नमस्कार, आज हामी एउटा शिक्षा सम्बन्धी केही महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ, जसमा 10वटा महत्त्वपूर्ण, अति महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। जसमा प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा शिक्षा नामक प्रतिवेदनका अनुवादकहरू कतिजना रहेका थिए भनेको छ। यसको अप्सन रहेको छ 6 जना, 5 जना, 4 जना र 3 जना। यसको राइट अप्सन रहेको छ 4 जना। र को को रहेका थिए भन्दाखेरि पुष्कर शमशेर, लालबहादुर कपिल र गोपीनाथ आर्यल र सागरमणि आचार्य। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा शिक्षा नामक प्रतिवेदनको मोडरेसन कमिटी कति सदस्यको थियो भनेको छ। यसको अप्सन रहेको छ 6 सदस्य, 5 सदस्य, 7 सदस्य, 4 सदस्य। यसको राइट एन्सर रहेको छ 6 सदस्य। र मोडरेसन कमिटीको अध्यक्ष चाहिँ भन्दाखेरि केशव बहादुर केसी हुनुहुन्थ्यो। र प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा शिक्षा नामक प्रतिवेदनमा कति परिच्छेद रहेका छन् भनेको छ। अप्सन रहेको छ परिच्छेद 20, परिच्छेद 21, परिच्छेद 19 र परिच्छेद 12। यसको राइट एन्सर रहेको छ परिच्छेद 20। आजको प्रश्न नम्बर 4 रहेको छ, राष्ट्रिय शिक्षा योजना आयोगको अध्यक्ष को थिए भन्दा यसको अप्सन रहेको छ रुद्रराज पाण्डे, विश्वबन्धु थापा, रुद्र पाण्डे र रुद्र बहादुर पाण्डे। हजुरहरूलाई यसै नै अप्सनमा झुक्क्याएको हुन्छ। यसको राइट एन्सर चाहिँ रहेको छ रुद्रराज पाण्डे। र प्रश्न नम्बर 5 मा रहेको छ, राष्ट्रिय शिक्षा योजना आयोगका अनुसार 2009 सम्म कति निरीक्षक रहेका थिए भनेको छ। अप्सनमा रहेको छ 1 जना निरीक्षक, 2 जना निरीक्षक, 3 जना निरीक्षक र 4 जना निरीक्षक। यसको राइट एन्सर रहेको छ 1 जना निरीक्षक। प्रश्न नम्बर 6 मा रहेको छ, राष्ट्रिय शिक्षा योजना आयोगका अनुसार 2009 सम्म कति उपनिरीक्षक रहेका थिए भनेको छ। यसको अप्सन रहेको छ 3 जना उपनिरीक्षक, 4 जना उपनिरीक्षक, 5 जना उपनिरीक्षक र 2 जना उपनिरीक्षक भनेको छ। यसको राइट एन्सर हो 3 जना उपनिरीक्षक। र प्रश्न नम्बर 7 मा रहेको छ, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिले त्रिभुवन विश्वविद्यालयमा नेपाली प्राध्यापक कति रहेको उल्लेख गरिएको छ भन्दा यसको अप्सन रहेको छ 30 जना, दोस्रो अप्सन रहेको छ 22 जना, तेस्रो अप्सन रहेको छ 32 जना र चौथो अप्सन रहेको छ 38 जना। यसको राइट एन्सर हो 22 जना। प्रश्न नम्बर 8 मा रहेको छ, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिले विशिष्ट श्रेणीमा न्यूनतम कति अङ्क कायम गरेको थियो भन्दाखेरि यसको अप्सन रहेको छ 80 अङ्क, दोस्रो अप्सनमा रहेको छ 65 अङ्क, तेस्रो अप्सनमा रहेको छ 75 अङ्क र चौथोमा रहेको छ 70 अङ्क। र यसको राइट एन्सर हो 75 अङ्क। र प्रश्न नम्बर 9 मा रहेको छ, राष्ट्रिय शिक्षा समितिको योजना दुई हजार राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 32 लागू हुँदाको समयमा चाहिँ शिक्षाको संरचना कस्तो रहेको थियो भन्दाखेरि अप्सन रहेको छ 3+5+2, दोस्रो अप्सनमा छ 3+4+3, तेस्रो अप्सनमा छ 3+5+4 र चौथो अप्सन रहेको छ 4+4+3। र यसको राइट एन्सर हो 3+4+3। र आजको लास्ट क्वेसन रहेको छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार माध्यमिक विद्यालय कति प्रकारको छन् भन्दाखेरि यसको राइट एन्सर रहेको छ 3 प्रकार। मैले यसको राइट एन्सर डाइरेक्ट भनिदिएँ, 3 प्रकार। र कुन कुन भन्दाखेरि साधारण मावि, संस्कृत मावि र व्यावसायिक मावि नोटमा राखिदिएको छु। हस् त, आजलाई यति नै।